सर्वप्रथम सालबारीका जति पनि हाम्रा यहाँ बस्ने हाम्रा दाजुभाइ दिदीबहिनी बाबा आमा सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ कि आज नानी श्रीभिक गुरुङको लागि हामी सोनादा अप्पर पच्चिङ पोखरी लाइनबाट यी नानीको डोनेसन ड्राइभको लागि हामी यहाँ आएको थिएँ र हजुरहरूले नानीको लागि केही सहयोग दिएर तपाईँले यो आर्थिक सहयोग यी नानीको लागि पुर्याउनु भयो, त्यसको लागि पनि हाम्रो टिमबाट हामी धन्यवाद दिन चाहन्छौँ। र आज जुन यो जग्गा जो हामीलाई डोनेसन ड्राइभको लागि प्रोभाइड गरिदिनु भयो र इन्दु मोक्तान अनि बहिनी राशि मुखिया, प्रिया छेत्री, उहाँले पनि नानीलाई यति धेरै सहयोग गरिदिनु भएको छ कि आज यस डोनेसन ड्राइभको निम्ति उहाँहरूले यो जग्गा दिनुभयो र नानीको लागि उहाँहरूले पनि खटिदिइरहनु भएको छ। र यी तीन बहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज जुन यस डोनेसन ड्राइभमा हाम्रो यहाँ मिडियाका दादाहरू जो तिनजना दादाहरू आउनुभएको छ, उहाँहरूले पनि यी नानीको निम्ति, श्रीभिक गुरुङको निम्ति धेरैचोटि यसरी सहयोग पुर्याइरहेको छ। र आज पनि यी हाम्रा तीन दादाहरू, मिडियाका दादाहरू आज पनि सालबाडीमा आएर उहाँहरूले यो काम गरिरहनु भएको छ र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष कुरा के हो भन्दाखेरि नानीलाई धेरै रकम लागेकोले गर्दाखेरि हिजो अस्ति मात्र तपाईँ हाम्रो सहयोगले गर्दा यी नानीको लिभर ट्रान्सप्लान्ट जो तपाईँ हाम्रो सहयोगले, आर्थिक सहयोगले गर्दा उहाँको यो अपरेसन सक्सेस भएको छ। यो धेरै नै खुसीको कुरो हो। र एउटा दुःखको कुरो के छ भन्दाखेरि यी सानो नानी राम्रोसँग एक साल पनि पुगेको छैन, उहाँले राम्रो संसार पनि देख्न पाएको छैन। आज यी नानी हैदराबादको रेनबो हस्पिटलमा आफ्नो मृत्युसँग यी नानी लडिरहेको छ। लिभर ट्रान्सप्लान्ट गरेर पनि यी नानीलाई इन्फेक्सन भएर उसको बीपी एकदमै लो भएको कारणले गर्दा अहिले यी नानीलाई भेन्टिलेटरमा राखिरहेको छ र धेरै नै यो क्रिटिकल केस भइरहेको छ। अझै पनि यी नानीलाई रकम धेरै लाग्ने हुनाले गर्दाखेरि हामी आज यस सालबाडीमा आएका छौँ र हजुरहरूले यति धेरै सहयोग गरिदिनु भएको छ। अझै पनि तपाईँहरूले सहयोग गरिदिनुहोस् र साथमा यी नानीको लागि तपाईँहरूले प्रे गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्। यी नानीलाई अहिले तपाईँ हाम्रो सहयोगको एकदमै खाँचो छ, प्रे प्रार्थनाको खाँचो छ। त्यस कारणले गर्दा यी नानीको लागि हजुरहरू सबैले नै 10 रुपियाँ 20 रुपियाँ दिएर सहयोग पुर्याइरहनु भएको छ। साथमा तपाईँले प्रे पनि गरिदिनुहोस्, यी नानीको लागि प्रार्थना गरिदिनुहोस् कि नानीले फेरि नयाँ जीवनदान पाओस्। ईश्वरलाई पनि म यही बिन्ती गर्छु, यी नानीलाई एकदमै ठिक गरिदिएको होस्, जाति भएर आफ्नो घर फर्केर आएको होस् भन्दै नानीलाई तपाईँ हामीले सहयोग गर्नुपर्छ कि हामीले कति नराम्रो कुरोमा हामी कति खर्च गर्छौँ, कति पैसा इन्भेस्ट गर्छौँ। र आज तपाईँ हामी एउटा सौभाग्यको कुरो हो कि हामीले यसरी नानीको लागि हामीले एउटा सेवा गर्ने मौका पाइरहेको छौँ। भगवान्ले हामीलाई यो सेवा गर्ने मौका दिइरहेको छ। भन्छन् सेवा सेवा भन्छन्, सेवा पनि तपाईँको सबैले गर्न सकिँदैन। जसलाई ईश्वरले दिएको छ उहाँले सेवा गर्न सक्छ। जसले सेवा गर्छु भनेर सोच्दा सोच्दा पनि उहाँले सही सेवा गर्न सक्दैन। यो सेवा गर्नु पनि एकदमै साह्रो नै काम हो। सबै कुरो आफूले जिम्माभार लिएर गर्नुपर्छ। कति मान्छेसँग नराम्रो पनि भएर बस्नुपर्छ, कतिको भनाइ पनि सुन्नुपर्छ। दुई दिनको जिन्दगी, दुई दिनको चोला, मरेर जानु छ है। यी नानीलाई हामीले केही सहयोग गरेर यी नानीको ज्यानलाई हामीले फेरि वापस ल्याउन पायो भने एकदमै राम्रो कुरो हो। त्यस कारणले गर्दा फेरि पनि म हजुरहरूलाई यो रिक्वेस्ट गर्छु कि यी नानीलाई तपाईँ हाम्रो एकदमै धेर सहयोगको खाँचो छ। र भन्छन् एक थुकी सुकी हजारौँ थुकी नदी भनेर भन्छन्।
है, एकजनाले केही पनि गर्न सक्दैन, रोटी पनि एक हातले पाक्दैन। त्यसै कारणले गर्दा तपाईँ हामी एक मुठ भएर यी नानीलाई बचाउने कोसिस गरौँ र बचाएर जाति कुशलता भएर आफ्नो घरमा फर्केर आएका हुन्। र सबैलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र अझै पनि हामी तपाईँहरूलाई केही मिठो गीतहरू सुनाएर मनोरञ्जन पनि गराउँछौँ। र हाम्रो जुन मिडियाका टिम छ, हाम्रो दादाहरू, उहाँहरूलाई पनि हामी हाम्रो टिमबाट एकदमै हृदयबाट नै तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूले पनि यति धेरै खटिदिनु भएको छ यी नानीको लागि, जग्गा जग्गामा गएर तपाईँहरूले यसरी यो मिडिया साथ आएर तपाईँहरूले यो लाइभ तपाईँले यो न्युजमा दिएर एकदमै तपाईँहरूले सेयर गरेर फ्लास गरेर यी नानीको लागि तपाईँले पनि धेरै नै सहयोग पुर्याउनु भएको छ। त्यसको लागि पनि हामी हजुर दादाहरूलाई हृदयबाट धन्यवाद दिँदै र यो प्रोग्रामलाई फेरि पनि हामी अगाडि बढाउँदैछौँ। सो धन्यवाद, thank you so much.